सबैभन्दा पहिला यो कार्यक्रमको निमित्त र साथसाथै ग्रहजन्य दोष हटाउनको लागि सुख शान्ति समृद्धि प्राप्तिको निमित्त भनेर हामीलाई शुभारम्भमा नाम टिपाउनुहुने पुनम अधिकारी, उहाँ अहिले हाल अस्ट्रेलियामा पढाइको निमित्त जानुभएको छ र त्यति मात्र नभएर जापानमा रहनुहुने सङ्गीता पुडासाइनी र अनुजा राउत र सङ्गीता सापकोटा ज्यू अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले चाहिँ आज विशेष पहिलो सोमबारको निमित्त शिवजीलाई 1008 बेलपत्र उहाँहरूको नाम र गोत्र उच्चारण गर्दै हामीहरू चढाउनको निमित्त लागिरहेका छौँ।
सर्वतीर्थजलै पूर्णं देवानं सकलां सकं सम्पूर्णं कलशं दिव्यं सगणं नौमि भक्तितः। ॐ अपां पतये एवं वरुणाय नमः। विन्ध्यामुते मां कस्मै देवाय विघाविधेम। अब मासोत्तमे मासे चान्द्रमाणेन सौरमाणेन श्रावणमासे शुभे कृष्णे पक्षे अद्य प्रथमायां परिपूर्णतिथौ श्रवण शुभनक्षत्रे प्रीति शुभयोगः चन्द्रवासरामृतायां कर्कटरास्थिते श्री सूर्ये मकर रास्ते चन्द्रमसि वृषभ रास्ते श्री देवगुरौ अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थानस्थेषु सत्सु एवं ग्रहगण विशेषण विशिष्टायां। हजुरको नाम गोत्र? आत्रेय गोत्र। आत्रेय गोत्रायाः विशेषतः वैदेशिकः निवासिनः काश्यप गोत्रायाः पूनम कुमारी नाम्नि देव्याः, कौशिक गोत्रायाः संगीता कुमारी नाम्नि देव्याः, अनुजा कुमारी नाम्नि देव्याः तथा च कौडिन्य गोत्रायाः संगीता कुमारी नाम्नि देव्याः विशेषतः श्रावणी स्नान कर्मणि पश्चात् चन्द्रवासरस्य व्रतकर्मणि निमित्तिकः श्री रुद्राभिषेक कर्मणः तथा च आदौ दीपकलश गणेश पूजन कर्मणि तथा च बिल्वपत्र पूजन कर्मणि निमित्तिकः यत्र स्थापितः सकल देवदेवतानाम् आवाहन पूजन कर्मणि निमित्तिकः एषः शरीरशुद्ध्यर्थं गौ अभावे नेपाल राष्ट्रराजमुद्राङ्कृतं प्रचलितं द्रव्यं नुष्टं सरस्वती देवताकं काश्यपगोत्राय सर्वणि ब्राह्मणाय सुपूजिताय तेन तुभ्यम् अहं सम्प्रददे। ओम तत्सन्नमः। त्यहाँ राखिदिनुहोस्। गावो मे हृदय सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहम्। ओम गवे नमः। त्यहाँ चढाइदिनुहोस्। अन्त भैँको पैसालाई पूजा गर्नुहोस्। ओम स्वर्णकर्म स्वाहा स्वर्ण शुक्र स्वाहा स्वर्ण च मे परो गुणि च मे शरीराणि च वायुश्च मे जराश्च मे जैनै न कल्पन्ताम्। उत्तरमा कुबेरको पूजा गर्नुहोस्। ओम मा वय गुण तल हो त्यहाँ। ओम मा वय गुण सोम व्रते तव वनस्तनु कुविव्रतः प्रजावन्तः सचिवै। ओम भूर्भुवः ओम धनदा कुबेराय नमो नमः। पूतयमि। ओम तस्मादेन सर्वदा समृद्धं प्रकृताजमपश्यतां चक्रे व्यापे नारायण। शाम्ब सदा शिव शाम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव। जय शशिशेखर जय अभयंकर जय गंगाधर हर महादेव। जय शशिशेखर जय प्रलयंकर जय गंगाधर हर महादेव हर महादेव हर महादेव हर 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 महादेव।
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
आरार्तिक्यं समर्पयामि। ॐ उमा महेश्वराभ्यां नमः। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो
र आज अहोभाग्य कि हामीहरूले रुद्राभिषेक कर्म पनि गर्ने प्रत्येक सोमबार श्रद्धालु भक्तजनहरू भगवान भोलेनाथलाई अति प्यारो लाग्ने सिद्धनुहोला र साथसाथै रुद्राभिषेक कर्म पनि पूज्यवर गुरुदेवले यहाँ गराइरहनु भएको छ र सम्पूर्ण श्रद्धालु भक्तजनहरू यथाशीघ्र यो माइक्रोफोनको आवाजलाई यसैलाई सूचना मानेर हजुरहरू आउनुहोला। पानी परिरहेको छ, छाता ओढेर भए पनि सबैजना यहाँ उपस्थित हुनुहोला। जय श्री राधे, जय शम्भो।
वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तगणाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः। भ्रौतौ शङ्कुकपालभूषितकरौ मालार्तिमालाधरौ देवौ पार्वती श्मशाननिलयौ नागारिगोलाहनौ विप्रक्षवरिदक्षग्रसनौ श्रीशैलवावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। ॐ भो ॐ भुवा ॐ स्वः। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ श्री गणेशाय नमः। हरिः ओं नमस्ते रुद्रहन्नवतोदय नमः बाभ्यां कवि नमः वाचोरुविश्वाचन्द्रभूरापप्रदासिनि दयां करुणा संप्रदाय
हातमा भएकोले सबै चढाइदिनु। वरिपरि मिलाएर।
शम्भो कैलाश।
जय शम्भो।
शम्भो।
पशुपति जगदीश हर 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 महादेव गिरि कैलास निवास सहचारी शिव सहचारी मुण्डमाला सदलामा मुण्डमाला सदलामा रूप सबलहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का करमा शिव प्रभु का करमा। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
जय शम्भो। श्री राधे। समाधान श्रद्धालु भक्तजन, हामीहरूले भर्खरै श्री राष्ट्रिय पशुपतिनाथ भगवान हेटौँडा 7 निउरिनी अवस्थित पशुपति मन्दिरमा बसेर रुद्राभिषेक कर्म पनि सकिसकेका छौँ। 1008 बेलपत्र पनि हामीहरूले चढाइसकेका छौँ र त्यति मात्र नभएर हामीहरूले चतुर्मासाको सो अवसर पारेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। 18 पुराण हामीहरूले अजर अमर रोडबाट the candid photo स्टुडियोबाट श्री राधे टिभीको माध्यमबाट हामीहरूले सुनिरहेका छौँ। अहिले शिवपुराण सञ्चालन भइरहेको छ। आज प्रथम दिन यो श्रावण महिनाको पहिलो सोमबार हामीहरूले देश विदेशमा रहेर आफ्नो सुख शान्ति समृद्धि पढाइ पछि उज्जवल भविष्यको कामना गर्दै घर परिवारमा सबै कुरा सुख शान्ति प्राप्ति होस् भन्ने कामनाको साथमा चाहिँ अस्ट्रेलियाबाट पुनम अधिकारी र साथसाथै जापानबाट सङ्गीता पुडासाइने र यसै गरी जापानबाटै हुनुहुन्छ अनुजा राउत, अस्ट्रेलियाबाट सङ्गीता सापकोटाले आजको विशेष कर्ताको रूपमा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको नाममा हामीहरूले ग्रहजन्य दोष निवारणको निमित्त भनेर रुद्राभिषेक कर्म पनि सकिसकेका छौँ र हामीहरूले 1008 बेलपत्र उहाँहरूको नाममा हामीहरूले शिवजीलाई अर्पित गरिसकेका छौँ। यो महान कार्यमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ र साथसाथै हामीहरूले मकवानपुर जिल्लामा नै एउटा नमुना शिवको मूर्ति, अष्टधातुको मूर्ति निर्माण गर्ने उद्देश्य राखेका छौँ र साथसाथै यो मन्दिरको विषयमा अझै जानकारी दिनको निमित्त यसै पशुपति मन्दिर विकास कोषका अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ। जय शम्भु।
धन्यवाद। जय शम्भु गुरु। यो पशुपतिनाथ मन्दिर हेटौँडा 7 निउरिनी चिसापानीमा उपस्थित यो पशुपतिनाथ मन्दिर यो 2052 सालदेखि स्थापना भई अहिले हामी यतिका भौतिक संरचनाहरू निर्माण भएका छन्। आज यसै मन्दिर परिसरमा श्री पशुपतिनाथको चरण कमलमा गुरुवरहरूद्वारा रुद्राभिषेक कर्म गरी 1008 बेल पुष्प चाहिँ अर्पण गरिएको छ। यस शुभ कार्यमा पाल्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मन्दिर समितिको तर्फबाट सबैमा हार्दिक धन्यवाद दिँदै श्री पशुपतिनाथले सबैको कल्याण गर्नु भन्न चाहन्छु। र अब हाम्रो यो चतुर्मासामा प्रत्येक साउनको सोमबार चाहिँ गुरुज्यूहरूबाट प्रत्येक सोमबार रुद्राभिषेक र 1008 बेलपुष्प चढाउने कार्य चाहिँ निरन्तर रहनेछ। सम्पूर्णलाई यस कार्यमा जोडी पुण्य लिनुहुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जय शम्भो।
जय शम्भो।
जय शम्भो।